गोर्खा जनमुक्ति मोर्चा बिमल पन्थी भनेर जुन सम्बोधन गरिन्छ सँग आज प्रत्यक्ष या परोक्ष रूपमा जोडिनुभएको सम्पूर्ण विजयादशमीको शुभकामना अनि आउँदै गरेको तिहारको पनि शुभकामना राख्दै गत 21 अक्टोबर अध्यक्ष बिमल गुरुङको प्रेस कन्फरेन्सपछि विभिन्न प्रकारको प्रतिक्रिया या वाद विवाद सिर्जना भएको हामी देखिरहेका छौँ। हाम्रा साथीहरूले जसले अहिले जिटिए चलाइरहेका छन्, गोर्खा जनमुक्ति मोर्चा जसलाई टु भनेर सम्बोधन गरिन्छ, उहाँले भनिरहेका छन् 2017मा नै यो बुझेर यदि अध्यक्ष महोदयले निर्णय लिइदिनु भएको भए आज यो दिन आउने थिएन भनेर उहाँहरूले जुन एक प्रकारले आफूलाई ढाकछोप गर्ने काम गरिरहेका छन्, त्यो बारे पहिलो हाम्रो प्रत्युत्तर हामी दिन चाहन्छौँ। 2017मा जब बङ्गाल सरकारको तर्फबाट जब केन्द्र सरकारले यो राज्यको विषय हो भनेर बङ्गाल सरकारसँगै बात गरेर आउनुपर्छ भन्दा बङ्गाल सरकारसँग त्रिपक्षीय वार्ताको निम्ति एउटा आग्रह गरिनुपर्छ अनि यहाँको जुन चाहिँ ल एन्ड अर्डर सिचुएसन लिएर अनि अनिश्चितकालीन बन्दलाई लिएर एउटा डेडलक छ, यसलाई ब्रेक गर्नुको लागि चाहिँ बङ्गाल सरकारसँग बात गर्नुपर्छ भन्दा एउटा टोली बनिँदाखेरि त्यो टोलीमा म स्वयं पनि सामेल थिएँ। तर साथीहरूले बिचमा गएर यो टोलीबाट दुईटा समूह बनाएर बिमल गुरुङ विस्थापित भइरहेको समयमा नै सरकारसँग मिलेर जिटिए चलाउनपट्टि उहाँहरू लागे। अनि अहिले उहाँहरूले भन्दैछन् कि त्यति बेला यदि यो बुद्धि त्यति बेला उहाँले लिइदिएको भएदेखि आज यो दिन आउने थिएन। तर त्यति बेला म त उनीहरूसँग थिएँ, म त त्यति बेला विस्थापित भएको थिइनँ। तर उहाँहरूले उहाँहरूको झन्डा उहाँहरूको दलसँग जोडिनुपर्छ, उहाँहरूको झन्डा मुनि आइदिनुपर्छ भन्दाखेरि मैले जुन व्यक्तिले मलाई चेयरम्यान बनाएका छन् उहाँ त विस्थापित छन्, उहाँलाई मैले सम्हाल्न सकेको छैन, उहाँलाई मैले घरमा राख्न सकेको छैन, सरकारसँग मिलेर पनि भनेदेखि म किन चाहिँ त्यो चौकीमा बस्नु भनेर उहाँले जब अविश्वासको प्रस्ताव ल्याएको थिए त्यति बेला मैले छोडेर गएँ। त्यसपछि यो 3 वर्षमा यति साथीहरू विस्थापित भए, यति साथीहरूको घर कुर्की भयो, पुलिस राज सुरु भयो, त्यहाँ कहीँ उहाँहरूलाई विस्थापित साथीहरूको याद आएन, अध्यक्ष महोदयको याद आएन। आज आएर जब एउटा चुनावी रणनीति बमोजिम चुनावी रणनीति पनि हो अनि अर्को कुरो बीजेपीलाई एउटा सन्देश दिनुको निम्ति जब बीजेपीले यो आउँदै गरेको 2021को चुनाव अगाडि बीजेपीका दार्जिलिङ जिल्लाका सभापति कि सचिव मनोज देवानले जब सभापतिले भने कि तिनैवटा एसेम्ब्ली कन्स्टिट्युएन्सीमा हामी हाम्रो क्यान्डिडेट उठाउँछौँ भनेर भने, अर्कोपट्टि गएर दिल्लीले जीएलपीको तर्फबाट एउटा भूतपूर्व सैनिकको तर्फबाट एउटा चिठी पठाइयो, गोर्खाल्यान्डको मुद्दालाई तपाईँहरूले कस्तो प्रकारले हेर्नुभएको छ भन्दाखेरि उहाँहरूको आरटिआईको रिप्लाईमा के आयो भने खबर आयो भने हाम्रो गोर्खाल्यान्ड सिर्जना कुनै हाम्रो एजेन्डामा छैन। 11 जात गोष्ठी जो उनीहरूको हातमा थियो राज्यले पनि दिइसकेको एनओसी, प्राइम मिनिस्टर आफैले 2016को चुनावमा उच्चारण गरेको 11 जात गोष्ठी त्यो पनि उनीहरूको झोलीमा भएको चिजलाई पनि लिएर उनीहरूले संसदमा बिल ल्याएनन्। त्यो हुँदाखेरि बीजेपी हामीसँग कति चाहिँ इमान्दार छ त्यो पनि उदाङ्गो भयो। यो मनसुन सेसनमा पनि त्यो कुरो नउठ्दाखेरि हामीले विकल्पको खोज गर्दै गरेको समयमा राज्यको तर्फबाट एउटा प्रस्ताव आयो। राज्यको तर्फबाट आएको प्रस्ताव केवल दार्जिलिङको 3वटा कन्स्टिट्युन्सीलाई लिएर होइन, तर उत्तर बङ्गालमा जहाँ गोर्खा बहुल क्षेत्र छ त्यो जम्मै क्षेत्रलाई लिएर समग्रमा 20-22वटा एसेम्ब्ली कन्स्टिट्युन्सीमा हामी एउटा गठबन्धन गरेर चुनाव लडौँ भनेर जब प्रस्ताव आयो, त्यो प्रस्ताव आउँदाखेरि पनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष महोदय बिमल गुरुङले बीजेपीमाथि नै आस्था राखेर हामी गठबन्धनको धर्म नै निभाउँछौँ भनेर एउटा पत्र चाहिँ पठाउनु भयो। तर पत्र पठाउँदाखेरि पनि उनीहरूले हाम्रो मुद्दामाथि कुनै सुनाइ गरेनन्। जब अन्तमा गएर 7 अक्टोबरको दिन उनीहरूले गोर्खाल्यान्ड इस्युमाथि एउटा वार्ता गरौँ भनेर त्रिपक्षीय वार्ताको निम्ति पत्र पठाए। त्यो समयमा पनि हामीले हेऱ्यौँ कि उनीहरू कति इमान्दार छ भनेर 2 दिनमा फेरि उहाँहरूले स्टेटको बीजेपीको हामीलाई प्रशस्त चाप भयो भनेर त्यो पत्रलाई फेरि फिर्ता लिएर जिटिएमाथि एउटा रिभ्यू मिटिङ हो भनेर पत्र पठाए। यो हुँदाखेरि बीजेपीले कहीँ न कहीँ हामीलाई विकल्प नभएकोले गर्दाखेरि उनीहरूसँग झुन्डेर बसेको र चुनावको निम्ति पालेको एउटा उनीहरूको दलको रूपमा लियो। अनि उनीहरूले यहाँसम्म कि हामीले गठबन्धन तोड्यो भने हामी नै चुनावमा सोझै जान्छौँ भनेर दल विस्तार पनि गरिरहेको समयमा अध्यक्ष महोदयको अगाडि आएको यो एउटा विकल्प हो। तर उहाँले प्रेस भेलामा भन्नुभएको छ कि 2024को चुनावमा, किनभने स्टेटको चुनाव गोर्खाल्यान्ड दिने र गोर्खाल्यान्ड माग्ने चुनाव होइन, त्यो विधानसभाको चुनाव हो। अनि यहाँनिर चाहे बीजेपीको सरकार आओस् चाहे तृणमूलको सरकार आओस्, त्यहाँनिर हाम्रो एउटा निर्वाचित प्रतिनिधिहरूको समूह सधैँ गोर्खाल्यान्डको मुद्दालाई त्यो विधानसभामा जहिले तहिले बहसमा ल्याउनुको निम्ति बसिरहेको हाम्रो एउटा दल हुन्छ, जनमत लिएर हामी बसेको हुन्छौँ। अनि 2024को चुनावमा उहाँले भन्नुभएको छ गोर्खाल्यान्ड।
जसले सघाउँछ, हाम्रो मुद्दालाई जसले सघाउँछ, किनभने त्यो लोकसभाको चुनाव हो अनि लोकसभाको चुनाव गोर्खाल्यान्ड दिने चुनाव हो। जसले यदि बीजेपीलाई यति बेला हामीले एउटा शिक्षा दिनुको निम्ति पनि, किनभने 2016 को चुनावलाई हेर्नु हो भनेदेखि 4 मार्चमा त्यो चुनावको नोटिफिकेसन भएको हो, 17 अप्रिलमा यहाँ चुनाव भएको थियो। यसकारण 6 महिना हातमा छ। हाम्रो साथीहरूले भन्दैछ जनमत उनीहरूसँग छ, जनता उनीहरूसँग छ, जनताले विमल गुरुङलाई अस्वीकार गरेको छ, 2019मा पाएको शिक्षालाई पनि उनीहरूले स्वीकार गरेका छैनन्। ठिक छ नि त। त्यसो भने 2021 को चुनावमा हामी दलबलसँग आफ्नो चुनावी प्रक्रियामा जाउँ, जन्म जसको हातमा हुन्छ उसँग मुद्दा बाँध्छ है। अनि अर्को कुरो, अहिले साथीहरूले जुन लान्छना लगाइरहेछ यहाँ, भोलि गएर विमल गुरुङ पहाड फर्केर आयो भने यहाँ अशान्ति हुन्छ, यहाँनिर हिंसा हुन्छ, ल एन्ड अर्डर प्रब्लम हुन्छ, लान्छना लगाइरहेछ। यसको प्रत्युत्तर दिनको निम्ति म यहाँ युवा मोर्चाका एक साथी छन्, संयोजक छन्, तोप्देन भुटियालाई पछिबाट तपाईँहरूलाई उहाँले उत्तर दिनुहुनेछ। अनि राजनैतिक हिंसा र चुनावी हिंसाको यदि इतिहास हेर्नु हो भने यहाँ एक भुक्तभोगी लोकसभा चुनावका चुनावी हिंसाका भुक्तभोगी सामेल गुरुङ यहाँ हामी समक्षै हुनुहुन्छ, उहाँबाटै हामी सुन्नेछौँ। अनि अर्को कुरो याद गर्नुहोस्, हामीले त लोकसभा चुनावमा त्यस्तो भारी बहुमतले जितेर एउटा विजय जुलुससम्म हामीले आयोजन गरेनौँ, कुनै प्रकारको हिंसा नहोस् भनेर। म स्वयं त्यो चुनाव प्रक्रियामा थिएँ, मेरो नाममा पोस्टरिङ गर्यो। अहिले पनि तपाईँहरूले गएर त्यहाँनिर डम्बर चोकमा हेर्नु भने शुभ प्रधानले कालिम्पोङमा हिंसा फैलाउँदैछ भनेर मेरो नाममा एफआइआर पनि गरियो। जब त्यो एफआइआर लिएन पनि पुलिसले, किनभने त्यति बेला म कालिम्पोङमा थिइनँ, म सिलगढीमा थिएँ। अनि याद गर्नुहोस्, 50-60 हजार मान्छे सडकमा निक्लिएर जम्मै प्रशासनलाई कोल्याप्स गरेर स्ट्यान्ड स्टिल बनाएको बेलामा पनि हामीले एउटा ढुङ्गासम्म कसैलाई हान्न दिएनौँ। त्यो सम्मको नेतृत्व हामीले गरेर बसेको। त्यसले गर्दा चुनावी हिंसाको कारण देखाएर आफ्नै साथीहरूको बाटो रोक्ने साथीहरूले कसरी चाहिँ यो पहाडमा राजनीति, न उसको जन्म छ न उनीहरूसँग कुनै चुनाव जितेको इतिहास छ। र विमल गुरुङ आफैले आज यो अवस्थामा के छ भने उनले बनाएका साथीहरू, उनले नेतृत्वमा ल्याएको, उनले मुहार पहाडको गोर्खाको मुहार बनाएका साथीहरूले उनको बाटो छेक्नु भनेको यो एउटा छिमेकीको सम्म पनि उनीहरूले उत्तरदायित्व निभाइरहेका छैनन्। र एक भुक्तभोगी, चुनावी हिंसाका भुक्तभोगी सामेल गुरुङज्यूबाट पनि हामी केही सुनौँ। समझ्यो
एकछिन
हजुर, ल एकछिन, cut cut cut, we will get back to your questions.
डल्लै दिलो गरौँ न सर।
ल
सामेल दादा अलिक जोडले दिउँ होला, अलिक जोडले।
डल्लै दिनु, हिंसाको कुरा होइन, हिंसावादी। र विशेष प्रेसको साथीहरू सबैलाई नमस्कार। 3 वर्ष बादमा यो चाहिँ प्रेसको अगाडि आइरहेको छौँ र विशेष अहिले चाहिँ आजको यो प्रेस आउनुको मूल औचित्य चाहिँ के हो भन्दा गोर्खा जनमुक्ति मोर्चा पार्टी अध्यक्ष श्रीमान विमल गुरुङले जुन भारतीय राजनीतिमा एउटा सठिक निर्णय र एउटा घोषणा उहाँले गर्नुभयो अस्ति गत 21 तारिक अक्टोबरको दिन कलकत्तामा कि उहाँले राष्ट्रिय यो के अरे गणतान्त्रिक मोर्चा गठबन्धनबाट चाहिँ त्यो गठबन्धनबाट गठबन्धनलाई छोडेर चाहिँ अहिले फेरि तृणमूल कङ्ग्रेससँग बङ्गालको जुन चाहिँ अहिले राजनैतिक दल छ तृणमूल कङ्ग्रेससँग चाहिँ गठबन्धनको जुन चाहिँ उहाँले घोषणा गर्नुभयो, यो घोषणामा हामी कालिम्पोङमा जति पनि उहाँका समर्थकहरू छौँ र गोर्खा जन भोटमा एमपीमा जुन प्रकारको यो सिट छ, यो सिटमा यदि उहाँहरू विजयी चाहन्छ भने चाहिँ उहाँहरूले जुन घोषणाहरू चाहिँ घोषित गरेको छ उहाँको विचार गर्नु, विमल गुरुङले जुन घोषणा गरेको छ यो घोषणालाई चाहिँ हामी एकदमै सहृदय यो चाहिँ हामी समर्थन गर्दैछौँ। र विगत आयो त्यो हिंसाहरूलाई चाहिँ अब त्यागेर एउटा वैचारिक वातावरण दिनहरू आउँदै चाहिँ हामी पालना गुरुङको जुन हाम्रा विस्थापित एकदमै अवस्थामा उहाँहरूले जसरी बिताएको छ जातिको लागि भनेर र उनीहरूलाई स्वागत जनाउनको निम्ति चाहिँ हामी कटिबद्ध छौँ, एकदम तयारी छौँ।
अच्छा सर ओके तोप्देन खालि विमल गुरुङ आगमनपछि चाहिँ हिंसा हुन्छ भन्ने जो प्रकारले मानिसहरू प्रचार गर्दैछ नि, त्यसमा चाहिँ हजुर ल अलिकति सानो कुरा मात्र त्यहाँदेखि आएको, त्यहाँदेखि कन्क्लुजननिर ल।
उपेन्द्र सर अगाडि नबोल्नुहोस् ल, त्यतिकै
हजुर तपाईँहरूले त्यहाँदेखि चाहिँ इन्टरेक्टिभ ल।
यतिकै बस्नु भनेको?
ओके ल
त्यहाँदेखि अगाडि चाहिँ नआउनुहोस् ल भनेको।
ए ओके ओके, छैन नि है। विशेष गरेर अहिले पहाडका विभिन्न जग्गामा अन्य दलका साथीहरूले जुन प्रकारले हाम्रो अध्यक्ष महोदयज्यूको आगमनको क्रममा पहाडभरि हिंसा हुने जुन चाहिँ भ्रम एउटा जनतामाझ फैलाइरहेको छ है, त्यसमा हामी यसमा खेद प्रकट गर्दै घोर भर्त्सना गर्दै पहाडकै घर फर्केर आउँदाखेरि यदि त्यस्तो परिस्थिति उत्पन्न हुन्छ भन्नु चाहिँ एकदमै यो एउटा दुखदायी कुरा हो। यसमा हामी युवा मोर्चाद्वारा घोर भर्त्सना गर्छौँ र त्यो पोस्टरिङ काण्डमा हामी मेरो तर्फबाट म एउटा युवा मोर्चाको प्रमुखको हैसियतले स्वलिखित आफ्नो हस्ताक्षरमा पुलिस थानामा हामीले एफआइआर धरी दर्ता गरिसक्यौँ। हामीले पनि गरेको छौँ कि बजारमा विभिन्न जग्गामा सीसीटीभी छन् र त्यो सीसीटीभीहरू खँगालेर तपाईँहरूले यो जाँच प्रक्रिया गरिदिनुहोस् भनी हामी घरिघरि यसमा जोड दिइरहेका छन्। र आज उनीहरू आफै बोक्सी आफै झाँक्री जस्तै एउटा नाटक गरिरहेका छन् र यो पहाडको समस्त थाहा छ। यस कारणले गर्दाखेरि हामी उहाँहरूलाई फेरि भन्न चाहन्छौँ, सबै दलले आफ्नो आफ्नो राजनीति गर्ने हक र अधिकार राख्छ र उहाँहरू पनि आजको दिनमा आफ्नो मुद्दामा कायम बसोस् र हाम्रो दलको नेतालाई विरोध जनाउने मुर्दाबाद र जिन्दाबादको यो नकारात्मक जुन चाहिँ परिस्थिति छ पहाडमा, यो चाहिँ उहाँहरूको तर्फबाट भइरहेको छ, हाम्रो तर्फबाट चाहिँ कदाचित भएको छैन। र यसमा हामी समस्त गोर्खा जनमुक्ति युवा मोर्चादेखि लिएर जति पनि हाम्रो गोर्खा जनमुक्ति मोर्चाका कार्यकर्ताहरू छौँ, हामी सदैव संयम राख्दै हामी हाम्रो कार्यक्रममा हामी विश्वास राख्छौँ, हामी हाम्रो रणनीतिमा विश्वास राख्छौँ। हामी अरूको कार्यक्रम र अरूको रणनीति हेरेर चाहिँ हामी त्यसको रिएक्सन पटक्कै गर्दैनौँ। यस कारणले गर्दाखेरि हामी हाम्रो आफ्नो जुन प्रकारले अध्यक्ष लगायत विभिन्न हाम्रो विस्थापित दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूलाई कहिले चाहिँ घरमा फर्काएर ल्याएर कमसेकम यसपालिको भाइटिका चाहिँ आफ्नो चेलीको हातबाट लगाओस् भनेर हामी त्यो रणनीतिमा अहिले लागि परेको छौँ। धन्यवाद। यति नै हो, सर्ट एन्ड स्विट।
एज एमएलए राज्यसँगको सम्झौता चाहिँ को औचित्य
छैन दा, दामी आउँदैछ।
सुरु लगाउनुपर्छ, लगाउनु पर्दैन।
होइन होइन, पर्दैन, कुरा पर्दैन।
सबैलाई जय गोर्खा। त विशेष गरिकन आज यो जुन पत्रकार सम्मेलन भइरहेको छ, यहाँ सम्पूर्ण पत्रकार भाइ दाजुभाइहरूलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन आजको पहाडको जुन एउटा स्थिति छ, जहाँ चाहिँ सबै मानिसहरू मनमा एउटा जिज्ञासा छ, एउटा प्रश्न छ, अघि सोचाइ छ, यस्तो स्थितिमा तपाईँहरूले एउटा स्पष्ट एउटा नक्सा निकाल्नको निम्ति तपाईँहरूले जुन एउटा यहाँ कसरत गरिराख्नु भएको छ, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहाँसम्म आजको यो पत्रकार सम्मेलनको विशेष महत्त्व थियो, त्यसको विषयमा पूर्व वक्ताहरूले प्राय प्राय भन्नुभयो। हाम्रा महासचिव, कालिम्पोङ जिल्लाका महासचिव सुभाष प्रधान सरले भनिहाल्नुभयो, हाम्रा युवा मोर्चा कोअर्डिनेटर थुप्देन भाइले अनि सामेल गुरुङ भाइ एक उहाँले पनि भनिसक्नुभयो। एउटा विधायिकाको हैसियतमा सर्वप्रथम चाहिँ म कालिम्पोङका सम्पूर्ण जनताहरूलाई यो आश्वासन दिन चाहन्छु कि पहाडमा अब फेरि त्यस्तो तनावग्रस्त स्थिति, त्यस्तो लडाइँ झगडा, दुश्मनी मोल्ने त्यस्तो स्थिति आउने छैन। अघि जुन एउटा जनतामा एउटा डर, अब सायद अब फेरि पनि त्यो स्थिति बिग्रेर जाला भन्ने जुन एउटा उहाँहरूकोमा मनमा एउटा डर पसेको छ, त्यो उहाँहरू निश्चिन्त बस्नुन्, त्यो कुनै पनि हालतमा हुने छैन। दोस्रो कुरो अध्यक्ष महोदय अनि सँगसँगै उहाँसँग विस्थापित जीवन जिउने हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो फर्केर आउने कुरो छ त्यो स्वागत योग्य कुरो हो। प्रत्येक परदेशमा गएको छोरालाई घर फर्किने एउटा त्यो उनीहरूको अधिकारको कुरो हो र यतिका वर्षसम्म उनीहरू विस्थापित जीवन जिए, धेरै कष्ट भोगे, परिवारमा कस्तो कस्तो दुःख घटना घट्दा पनि उहाँहरू परिवारसँग सामेल हुन पाएनन्। अघि एउटा डर बोकेर एउटा उनीहरूले लुकीछिपीको जीवन जिउनु पर्ने बाध्यता उहाँहरूलाई भयो। पहाडको राजनैतिक अवस्था नै त्यस्तो भयो र आज आएर चाहिँ अब वर्तमान राज्य सरकारसँग एउटा आपसी एउटा सम्झौतामा आएर उनीहरू वापस घर फर्कने कुरो स्वागत योग्य। यसमा विरोध जनाउने एउटा जो भइरहेको छ त्यो खुबै गोर्खा जातिको निम्ति एउटा लज्जास्पद कुरा हो। आफ्नै दाजुभाइहरू विस्थापित जीवन जिएर फर्केर आफ्नो घरमा आउँदाखेरि उनीहरूलाई स्वागत नगरे पनि कमसेकम विरोध नगर्नु पर्ने हो। जसो गरे पनि उनीहरू सबै आफ्नो घरका दाजुभाइहरू, उनीहरूसँगै अघिको राजनैतिक उनीहरूको यात्रालाई हेऱ्यौँ भनेदेखि एकसाथमा थिए सबैजना, सबै मिलेर काम गरिरहेकाहरू नै हुन्। तर आज फर्केर आउँदा जुन प्रकारको विरोध हुने काम अघि यहाँनिर जनतालाई एउटा उनीहरू त विरोध गरिरहेका छन्, विरोध प्रदर्शन गरिरहेका छन्, त्यसले जनतामा जुन एउटा त्रास, एउटा डर जुन सृष्टि हुने काम भइरहेको छ त्यो खुबै नकारात्मक सोच लिएर यिनीहरूले काम गरिरहेका छन्। उहाँहरूलाई पनि म यो मिडिया मार्फत अनुरोध गर्न चाहन्छु कि यो विरोध प्रदर्शन गर्ने, जनतालाई एउटा त्राही त्राही पार्ने कामहरू चाहिँ नगरिदिउँ। आपसी मेलमिलाप, आपसी सुझबुझमा नै हामीले हाम्रो लक्ष्यसम्म पुग्नुपर्छ, जुन हाम्रो लक्ष्य गोर्खाल्यान्ड हो, छुट्टै राज्य हो, तपाईँहरू सबैलाई थाहा छ। र यसको निम्ति अब कटिबद्ध छौँ हामी। अघि एउटा विधायिकाको रूपमा पनि मैले यतिका जुन वर्षहरूमा जनताले जुन समर्थन दिएर मलाई त्यो ठाउँमा पुर्यायो र एउटा आफ्नो मुद्दालाई, एउटा इस्युलाई बचाउनको निम्ति आजसम्म बसेकै हो। र अब आएर अघि हाम्रो सुभाष सरले भन्नुभयो, भारतीय जनता पार्टीले पनि आफ्नो एउटा राजनैतिक धर्म निभाउन चाहन्छन् भने आज पनि समय छ उनीहरूलाई अघि। त त्यो ढिलाइ गर्दाखेरि आजको यो एउटा स्थिति आयो। कुनै एउटा विकल्प नरहँदा यो विकल्प को आधारमा अब एउटा नयाँ परिवर्तन पहाडमा आउँदैछ भन्ने छ। तरै पनि हाम्रो इस्यु, हाम्रो मुद्दा जो छ त्यो मुद्दालाई बचाएर नै काम गर्ने भन्ने एउटा जुन कटिबद्धता छ त्यो अध्यक्षमा मात्र होइन, हामी प्रत्येकमा छ, प्रत्येक जनताको हृदयमा पनि छ। यो कसैले पनि मारेर मार्न नसक्ने, कसैले पनि यसलाई लिएर छिनेर लिन सक्ने कुरो होइन अघि। र यस्तो स्थितिमा बाहिरबाट विस्थापित भएर आउनेहरू आउँछन्, फर्केर आउँछन्, समयमा उनीहरू फर्केर आउँछन्, त्यसको प्रतीक्षामा हामी सबै छौँ। फर्केर आएर पहाडमा यहाँनिर तनावग्रस्त स्थिति हुन्छ भन्ने कुरोमा कोही पनि नडराए पनि हुन्छ। म अपिल गर्छु यो प्रशासनलाई पनि, सरकारलाई पनि म अपिल गर्छु, अनि हाम्रा अन्य पार्टीका भाइहरू जो जति छन् जसले विरोध गरिरहेका छन् उहाँहरूलाई पनि यो मिडिया मार्फत म यो अपिल गर्न चाहन्छु, एउटा शान्ति श्रृङ्खला बनाइराख्ने, कालिम्पोङको जुन एउटा शान्ति श्रृङ्खला छ यसलाई कायम राख्नु, सबैजना मिलेर यसलाई कायम राख्नुपर्छ, ताकि भोलिको दिनमा सबैजनाले अब अभिभावकको रूपमा उहाँ फर्केर आउनुहुँदैछ अध्यक्ष महोदय, अब अभिभावक आइसके पश्चात उहाँले आफ्नो प्रकारले त्यसपछि एउटा रणनीति तयार गरेर जनतालाई अगाडि डोर्याउनुहुन्छ। त्यो भविष्यको कुरो, आज हामी त्यसलाई त्यो कस्तो हुन्छ के हुन्छ हामी भन्न सक्दैनौँ, त्यो भविष्यको कुरो हो। त्यो लिएर हामी त्राही त्राही हुने काम चाहिँ छैन। यसैले गर्दा अब भोलिको दिनमा आएर यहाँ पहाडको स्थिति कस्तो हुन्छ के हुन्छ भोलिको दिनले नै बताउँछ। र आज जहाँनिर हामी छौँ आजको स्थितिमा चाहिँ हामी सबैजना मिलेर नै उहाँहरू वापस फर्केर आउने उहाँहरूलाई हामी स्वागत गरौँ। अनि जुन प्रकारको सम्झौतामा, जुन प्रकारको एउटा सम्झौतामा अध्यक्षले वर्तमान राज्य सरकारसँग बात गर्नुभएको छ, केन्द्र सरकारसँग उहाँले बात गर्नुभएको छ, त्यो उहाँले नै आएर जनतालाई उजागर गर्नुहुनेछ। तबसम्म प्रतीक्षा साँचेर शान्तिप्रिय भएर नै सबैजना बसिदिने म अपिल गर्दै फेरि पनि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नारी मोर्चाको तर्फबाट पनि यो चाहिँ स्वागत, किनभने तिहारको कुरा अन्त कुरामा नारी मोर्चा अध्यक्ष होइन, यहाँ हुन्छ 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 कुरा
उसले त
अब एकछिन ल सक्न आँट्यौँ हामीले।
लाउनु
हुन्छ
हुँदैन होइन।
हजुर हुन्छ।
र आज यस प्रेस मिट जिल्ला समिति हामी हाम्रो श्रीमान बिमल गुरुङज्यू माइती राजाहरूलाई बनाउनको निम्ति हामी तपाईँहरूको अगाडि छौँ र विशेष हाम्रो नारी मोर्चाको तर्फबाट हामी भन्न चाहन्छौँ गणतन्त्र र प्रजातन्त्रको बहाली भएको हुनुपर्छ। हामी भारतको बासिन्दा हौँ, भारतको नागरिकले पाउने सुरक्षा सबैले पाएको हुनुपर्छ। तर यहाँ कतिजनाले हामी चुपो लाग्यो बसेर चुपो लाग्यो भन्दैमा उहाँले कि हामी दुर्बल छौँ बसेको होइन। जति पनि अहिले विरोध गर्दैछ, दुःख लाग्यो हाम्रो माइती राजाहरूलाई, जसले चाहिँ यही भूमिमा जन्म लियो, यही भूमिमा हुर्क्यो बढ्यो, आज उहाँले गरेको यो कार्य जुन अहिलेसम्म हामी हाम्रो मुद्दाको पछि लागेर हिँडिरहेका छौँ, आज त्यसैलाई विरोध गर्दै, आज त्यसै बाउलाई नै आज उनीहरूले लात मार्दै यसरी विरोध जनाउन हाम्रो गोर्खाको रगतमा कसरी आयो, मलाई दुःख लाग्छ। यसले गर्दाखेरि हामी समस्त नारी मोर्चाहरू स्वागतमा छौँ अनि आउँदो दिनहरूमा जे हामी गर्नुपर्छ, मोर्चाको बटबाट जुन प्रकारको कदम चाल्नुपर्छ हामी तत्पर छौँ र स्वयं भएर गर्नेछौँ। हामी यो पनि तपाईँहरूलाई जनाउन चाहन्छौँ। र नयाँ सोच र विचार भन्छ, नयाँ सोच र विचार त मैले देखिनँ, किनभने विचार मनबाट पलाउने, सोच मनबाट पलाउने, मनभित्रबाट जुन चाहिँ सत्य र असत्यको कुरालाई जब उनीहरूले आफूलाई चिन्न सक्दैन, स्वयंलाई चिन्न सक्दैन भने कसरी सोच र विचारमा परिवर्तन हुन सक्छ? मेरो यो प्रश्न हो। संस्कार हो सबैभन्दा ठुलो। हामीले पहाडमा बसेर यही संस्कार हाम्रै सन्तान आउँदा उसले बितेका त्यो क्षणहरू पाउँछन्, उनी बितेका त्यो आमा बाउ गुमाएका क्षणहरू पाउँछन्। भाइ हो, म यति भन्न चाहन्छु, तपाईँले सन्तान र आफ्नै भावी पिँढीहरूको जुन इतिहास लेख्नु हुँदैछ त्यो राम्रो भएको छैन। तपाईँहरूले प्रभोग गर्दैछ, हामीले भनेका छैनौँ। हामी तपाईँहरूलाई कहिले पनि प्रभोग गराएर एकाअर्कामा आफ्नै दाजुभाइमा मारकाट गर्ने लक्ष्यमा हामी छैनौँ। यो त 86को आन्दोलनदेखि हामी भोगेर आएको कुरा हो। यसलाई विरोध गर्दै गर्दै आज हामी यहाँसम्म आइपुगेका छौँ भने अब तपाईँहरूले पनि बुझ्नुपर्छ। तपाईँहरूलाई हामी प्रभोग गर्ने, यहाँनिर के अरे विभिन्न प्रकारको नराम्रो नराम्रो बयानहरू दिएर, भाषणहरू दिएर आज जनतामा अन्यलता सिर्जना नगरौँ। हामी लाज हुन्छ हामीलाई। तपाईँहरूले आफूलाई स्वयंलाई परिवर्तन गर्ने कोसिस गर्नुहोस्, नयाँ संस्कार ल्याउने कोसिस गर्नुहोस्, जसमा विगतका ती नेताहरूलाई हेर्नुहोस् जसको चाहिँ सुनौलो अक्षरमा लेखिएको छ ती नेताका नामहरू, किन उनीहरूले राम्रो राम्रो अवस्था र व्यवस्थामा राजनीति गरिरहेका छन्, तर हामी अहिले त्यो फैलाउन सकेका छैनौँ। यसले गर्दा आउने जति पनि हाम्रो सन्तानहरू छ, तपाईँको भाइ हो, तपाईँको छोरा हो, तपाईँको घरको छोरी चेलीहरू, मलाई रुँदै के अरे मेरो बहिनीहरू जो दिल्लीमा बसिरहेछ, बुढाबुढी दुईजना नै विस्थापित भएर बसिरहेछ, उनीहरूले कहिलेदेखि रुँदै गुवामा तपाईँहरूले हाम्रो निम्ति गरिदिएको हुनुपर्छ, तपाईँहरूले नै केही गरिदिनु भएन भने हामी कसरी आफ्नो घर र माटोमा आउने भन्ने कुराहरू दुःख त हामीले हेरेका छौँ। यसलाई तपाईँले मनन गर्नुहोस्। तपाईँले अहिले भन्नुहुँदा म देख्दैछु यहाँ कतिवटा मिडिया सेलबाट हामीले पढ्न पाइरहेका छौँ, देख्न पाइरहेका छौँ हामी। उहाँहरूले भन्नुहुँदैछ आउनु दिनु हुँदैन। अरे आफ्नो ठाउँमा आफ्नो जग्गामा आफू आउनु नपाउनु कुन चाहिँ अधिकार? यो कसले चाहिँ दिएको संविधानको अधिकार हो यो? यसले गर्दाखेरि नारी मोर्चा हामी सर्वदा हाम्रो अध्यक्ष महोदयको जे जति पनि जुन प्रकारले उहाँले लिनुभएको जुन चाहिँ एउटा निर्णय छ त्यसलाई स्वागत योग्य हो, स्वागत योग्य छ र यसलाई हामी सम्पूर्ण नारी मोर्चा समर्थन गर्दै उहाँलाई सुस्वागत जनाउनका निम्ति आज हजुरहरूको समक्ष मार्फत हामी यो प्रेस दिइरहेका छौँ। धन्यवाद।
विजयले सानो सम्बोधन, त्यहाँदेखि कन्क्लुजन। ल
एक हप्ता लाग्ने न्युज गर्नु त।
कति मिनट फुटेज कति खाँदैछ?
यो न्युज गर्दा आइपुग्छ होला हप्ता त।
25 मिनट, ठिक छ, आधी घन्टा गरौँ। विजय नटसेलमा ल।
ल हिजो ल।
हजुर हुन्छ।
डाइरेक्ट सुरु गर्नु।
भूमिका सुमिका नदिउँ डाइरेक्ट।
नै विदित भएको आज गोर्खा जनमुक्ति मोर्चाको अध्यक्ष हाम्रो राष्ट्रिय नेता श्रीमान बिमल गुरुङज्यूको आगमन हुने जुन एउटा विश्वमा नै एउटा चर्चाको विषय भइरहेको छ र आज यही विषयहरूलाई अलिकति हाम्रा अर्को पक्षका साथीहरूले यसलाई उनीहरूको आफ्नो बचाउको कारण भनौँ कि के भनौँ, उनीहरूले एउटा विरोध गरिरहेछ, प्रदर्शनहरू गरिरहेछ, विभिन्न रहेको छ। तर म त भन्छु यो प्रदर्शन उनीहरूको कुनै प्रकारको शक्ति प्रदर्शन पनि होइन, उनीहरूको कुनै प्रकारको उनीहरूसँग जनमत पनि छैन। त्यो सबैलाई नै यति बेला एउटा मान्छेलाई डर हुन्छ नि, डर लागेको मान्छे बेसी चिच्याउँछ, डर लागेको मान्छे बेसी कराउँछ। अहिले उनीहरूको यहाँ गोली सुरु भएको छैन, फिक्चर मात्रै आउट भइरहेको छ। फिक्चरै आउट हुँदा पनि उनीहरूलाई साह्रो परिरहेको छ। यहाँ गोली सुरु भएकै छैन। हिजोको दिनमा त उनीहरूलाई बानी थियो, खालि ग्राउन्डमा उनीहरूकै अम्पायर, उनीहरूकै लाइन्सम्यान सबै थियो। अब यसपालि त अम्पायर पनि चेन्ज हुँदैछ, लाइन्सम्यान पनि चेन्ज हुँदैछ, सिटी फुक्ने पनि चेन्ज हुँदाखेरि उनीहरूको सातो गइरहेको छ। अब के गर्नु, यस्तो खालको परिस्थितिहरू छ। र यसले गर्दाखेरि अहिले उहाँहरूले भन्दै थियो 2017मा अब उहाँहरूको एउटा ठुलो चिज थियो, आज एकदमै उहाँहरूलाई गोर्खाको महामहिम भन्ने जस्तो अभिनय गर्छ हाम्रो अर्को पक्षका साथीहरूलाई। लाज पनि छैन, शरम पनि छैन। यो आन्दोलन कसरी डुब्यो भन्ने कुरो सबैलाई याद छ नि त, यो भनिरहन पर्दैन नि त। 2017मा चाहिँ आगोमा हाम फालेको अरे, केमा हाम फालेको लु भन्नुहोस् त, सबैलाई याद छ नि त। आगोमा हाम फालेको के हो? आगोमा हाम फालेको मान्छेको त अलिअलि कालो त लाग्नुपर्ने नि त। अहिले के के छ हातमा हेर्नुहोस् त, लुगा फाटाहरू हेर्नुहोस् त, एपिरेन्स हेर्नुहोस् त, आगोमा हाम फालेकोहरूको। आगोमा हाम फालेर चाहिँ हाम्रो गोर्खा जातिलाई बचाएको अरे भन्ने खाले कुरा छ। अब पनि गर्नुपर्छ नि। आज हाम्रो मान्छेहरू आज 2017देखि यता आन्दोलनको चपेटमा परेर कति ठुलो सपना मोर्चा पार्टीले जुन प्रकारको यो 2007देखि एउटा जुन छुट्टै राज्यको आन्दोलनलाई जुन प्रकारको अगाडि बढायो, यहाँ कसको चाहिँ कन्ट्रिब्युसन छैन हैन। आज यहाँ तल्लो स्तरको मान्छे, एउटा कुल्ली काम गर्ने मान्छेले पनि आज उसले आफ्नो परिश्रम जुन पाउँछ त्यो परिश्रमलाई पनि त्यागेर आज कहिले जुलुसमा हिँडेको छ, कहिले भोक हडतालमा बसेको छ, कति चाहिँ ठुलो योगदान छ भनेपछि आज आएर उनीहरूले भन्दैछ दुई भाइले ठुलो ढाक दिँदैछ, आज त हामीले त आगोमा हाम फालेको भन्दैछ। यस्तो खालको नाटकबाजीहरू गर्दैछ। र यो सबै जनतालाई पनि याद छ, आगोमा हाम फाल्नेलाई हिजो अस्तिको यो जुन विगतको चुनावमै लोकसभामा पनि हामीले राम्रो मार्जिनमा उहाँहरूले जित्छु भनेर अगाडि बढाई घोषणा गरिरहेको थियो, यति यति लाखले हामी जित्छौँ भनेर, तर त्यो पनि विफल भयो। र बादमा आएर उपचुनावमा पनि कसको पराजित भयो त्यो कुरोहरू सबैलाई यादै छ। र यसले गर्दाखेरि मलाई धेर कुरो केही पनि भन्नु छैन। र यति बेला हामीले त हाम्रो जुन प्रकारको नेतालाई हामी सबैजना मिलेर, चाहे हामी उनीहरूलाई पनि हाम्रो केही कुरो नराम्रो भन्नु केही पनि छैन हो, उनीहरूको एउटा राजनीतिक कतिवटा कुरो चलखेल भनौँ र हिजोको दिनमा उनीहरू पनि गोर्खा जनमुक्ति मोर्चाभित्रै थियो र गोर्खा जनमुक्ति मोर्चाभित्र हुँदाखेरि उनीहरूलाई भिक्टिमाइज भएको पनि होइन, उनीहरू पनि त्यही दलभित्र थियो। तर त्यही दलभित्र हुँदाखेरि आज अध्यक्ष महोदयलाई जुन प्रकारको एउटा मिसगाइड भयो, अनि थापालाई जुन प्रकारको विश्वास गरिन्थ्यो, आज विनय तामाङलाई जुन प्रकारको विश्वास गरिन्थ्यो, तर आज अध्यक्ष महोदयलाई पनि याद भयो, यति डरलाग्दो उनीहरूलाई विश्वासघात गर्यो। आज अरूले कुनैले गरेको भए आज अध्यक्ष महोदयलाई पनि त्यो सन्तोक हुन्थ्यो, तर आज आफ्नै दाजुभाइ आफूसँगै हिँड्ने, आफूसँगै बस्ने जुन साथीभाइहरूलाई जसलाई चाहिँ उनीहरूलाई पनि विगतको चुनावमा उनीहरूलाई पनि कोही सभासदमा बसेको थियो, अनित थापा पनि एउटा निर्वाचित सदस्य भएको थियो र आज विनय तामाङ पनि निर्वाचित सदस्य भएको थियो। तर आज त्यस्तो साथीहरूले आज चौकीमा आएर गोर्खा लोभ र लाज परेर यो गोर्खा जातिलाई यति एउटा बिगार्ने काम गरेको छ, यो सबैलाई याद छ छैन। आज उनीहरूले पनि जान्नु पर्छ, एउटा अभिभावक आउँदैछ र अभिभावक आउँदाखेरि उनीहरूको एकदमै हामीले जे जस्तो हुन्छ हिजोको दिनमा हामीले गल्ती गऱ्यौँ र आज हाम्रो अध्यक्ष महोदय आउँदैछ, बिमल गुरुङ आउँदैछ, हामी पनि लागौँ, स्वागत गरौँ। र आज यहाँ पहाडमा जुन प्रकारको हाम्रो मान्छेलाई जुन प्रकारको धेरै यो आन्दोलनको चपेटमा परेर यहाँ रोजगारदेखि रोजगारविहीन भइरहेको छ, यहाँ एजुकेसन पनि त्यस्तै भइरहेको छ र अहिले वर्तमानमा यो जुन प्रकारको यो रोगको महामारीले पनि कति चपेटमा परिरहेको छ, उनीहरूको चिन्ता हो भने त आज यहाँ चिन्ता हुन्थ्यो नि, तर आज आएर उनीहरूको बिना कारण अहिले आएर दार्जिलिङमा पनि जुलुस निकालेर, खरसाङमा पनि जुलुस निकालेर विभिन्न जग्गा।
जुलुस निकालेर यो चाडबाडको समयमा मान्छेलाई बिचरा बिना कारण जम्मा गरेर यहाँ तमासा गरिरहेको छ, तमासा गरिरहेको छ। यो सबैलाई याद छ। र बिचरा त्यहाँ जुलुसमा हिँड्ने मान्छेहरू पनि बिचरा यति असुविधामा छ। र अहिलेको यो कोरोना भाइरस भन्ने वरदान जस्तो पनि भइरहेको छ। र अहिले बिचरा उताको साथीहरूलाई पैसा रुपियाँको उयस भरमा जुलुसमा पनि हिँड्दैछ। जुलुसमा कुनै प्रकारको उत्साह छैन। जुलुसमा चाहिँ हिँड्दाखेरि त उत्साह हुन्छ नि त, जोस हुन्छ नि त, तर बिचरामा जुलुसमा हिँड्नेहरू शिर निहुराएको छ, मास लगाएको छ, अनुहार झुकाएर हिँड्दैछ, मलाई मिगाएको जस्तो याद छ नि, त्यो जुलुसै होइन, मलाई मिगाएको जस्तो जाँदैछ। अब उनीहरूको चाहिँ अन्त भयो भनेर त्यो जुलुसै होइन, त्यसलाई हुन्छ नि त, जुलुसमा त एउटा उत्साह हुन्छ नि, त्यहाँ त कसैको मलाई मिगाएको जस्तो भइरहेको छ, हो कि भन्नुहोस् त। र यसले गर्दा धेरै कुरो केही पनि भन्नु छैन। हामी सबैले एउटा राजनीति गर्दाखेरि एक्लै कुदेर एक्लै कुदेर फर्स्ट हुन चाहिँ मजा आउँछ। र आज उनीहरूले फर्स्ट भएको कि उनीहरू लास्ट भएको, उनीहरूलाई यो कुरा हामीले भनिरहन पर्दैन। र आउँदो जुन चुनावमा उनीहरूकोमा पनि यस्तै प्रकारको शक्ति प्रदर्शन गर्छ र उनीहरूसँग पनि जनमत छ भने त्यो त समयले बताउँछ। र अहिले वर्तमान समयमा चाहिँ आज हामीले हाम्रो विस्थापित साथीहरूलाई, आज हाम्रो अध्यक्ष महोदयलाई चाहिँ एकदमै हामीले सहृदय सबैजनाले यहाँ आज सबैले नै आज दार्जिलिङ तराई डुवर्स यहाँ जति पनि सबैले नै आज भारतवर्ष छरिएर बसेकाहरू सबैले नै यसरी स्वागत गरेको बेलामा आज हामीले हाम्रो मान्छेलाई स्वागत गरेर यो जुन पहाडको जुन प्रकारको यत्रो वर्षदेखि बिग्रेको, यत्रो वर्षदेखि आज हामीले ठिक कुरा गर्न सक्यो भने चाहिँ यो आज उहाँलाई पनि उहाँको योग्यतादेखि एउटा पहाडको निम्ति फ्याक्टर हो भन्ने कारणले नै आज एउटा सिग्नल दिइरहेको छ। अब चाल पाउँछ नि त, एउटालाई त उसलाई त नेग्लेक्ट गरेकै हो नि त, तर छ यहाँ चाहिँ हाम्रो छ त्यो देखिरहेको छ नि। यसले गर्दाखेरि हामी चाहन्छौँ सबैजना एउटा मिलेर यो जुन पहाडको वातावरण अहिलेसम्म मान्छेले शिक्षादेखि वञ्चित रहेको छ, पहाडमा कुनै प्रकारको विकास हुन सकेको छैन। अहिले दुई चारजनाको मात्रै विकास भइरहेको छ। हामीले देखेको छौँ नि कतिजनाको यहाँ कस्तो प्रकारले यहाँ के के भइरहेको छ भने सर्वसाधारणलाई छ। तर अब एउटा हामी चाहन्छौँ समग्रमा विकास हुनुपर्छ, सबैले रोजगार पाउनुपर्छ, सबैले शिक्षा पाउनुपर्छ हामी चाहन्छौँ। र हिजोको दिनमा पनि आज हामीले एउटा गोर्खा जातिको जुन प्रकारको यो छुट्टै राज्यको जुन आन्दोलन छ र हाम्रो अध्यक्ष महोदयले जुन प्रकारको एउटा सपना, एउटा पोलिटिकल जुन एउटा स्ट्राटेजीमा यसपालि उहाँको जुन आगमन हुँदैछ, यसलाई सबैलाई नै विशेष हामी जति पनि सङ्घ संस्थाहरू छ सबैलाई नै हामी यो आह्वान गर्न चाहन्छौँ। र अर्को ठोस कुरा मैले भन्न बिर्सेछु, विशेष गरी यहाँ अहिले आज तपाईँहरू सबैले नोटिस गर्नुपर्ने कुरा के हो भन्दाखेरि आज विरोध कसले गर्दैछ? अरू राजनीतिक दलहरू त मौन छ त, अरू राजनीतिक दलहरूले स्वागत गरिरहेको छ, सबैले गरिरहेको छ। बिमल गुरुङ चाहिँ पहाड आउनुपर्छ, आउनु पाउनुपर्छ भन्ने कुरो उहाँहरूको आफ्नो पनि दाबी छ। तर आज यहाँ एउटै दल छ, यहाँ जुन GTA 2 का नेताहरूले चाहिँ उहाँलाई रोक्दैछ भनेपछि यसको कुरा के हो भन्नुहोस् त? आज माक्पा होस्, चाहे यहाँको गोर्खा लिग होस्, चाहे यहाँको जति पनि अरू क्रामपाका साथीहरू होस्, चाहे विभिन्न राजनीतिक दलहरूले आज बिमल गुरुङको आउने चाहिँ पूर्ण अधिकार छ भनेर भनिरहेको छ। तर आज एउटै खेल खत्तम हुन्छ भनेर चाहिँ अब उनीहरूले चाहिँ विरोध गरिरहेको छ। अब यसको कारण सबैलाई स्पष्ट नै छ। र गोर्खा जनमुक्ति भन्न चाहन्छु, बिमल गुरुङ हो, यो कसैले पनि भन्नु, अन्धाले पनि यसो छाम्यो भने बताइ भन्नुहोस् है। र त्यसले गर्दाखेरि अन्त बताइरहेको छ भने चाहिँ अब यहाँ नाटक गरेर हामी नै गोर्खा जनमुक्ति मोर्चाको ओरिजिनल भन्नु चाहिँ अब यति बेला पनि भन्नु चाहिँ अब हिजो अस्तिसम्म त भन्यो, त्यति बेला प्रशासनको डर थियो, मान्छे चुपो लागिरहेको थियो, तर यत्रो मान्छे निस्किँदा पनि यस्तो प्रकारको चाहिँ के भन्नु लु भन्नुहोस् है। गर्दाखेरि आउँदो दिनमा चाहिँ लागेर बस्नु चाहिँ बुद्धिमानी काम हो। अलिकति यति बेला सडकमा यसो उहाँ अध्यक्ष आउँदाखेरि खदा सदाले झन्डा हल्लाइदियो भने हाम्रो पनि मन फर्किन्छ। यो साँच्ची नै हाम्रै दाजुभाइ हो, हामी चाहिँ एउटा दुश्मनलाई पनि अँगाल्ने मान्छे हो। त्यसले गर्दाखेरि हामी चाहन्छौँ उहाँहरूलाई पनि कमसेकम अध्यक्ष आउँदाखेरि एकदमै शान्तिप्रिय वातावरणमा झन्डा लिएर बसिदिनुहोस् भन्ने म दुई हात जोड्न चाहन्छु। उहाँहरूले पनि त्यो उहाँहरूको पनि एउटा बुद्धि पलाओस् र मलाई धेरै कुरो केही पनि भन्नु छैन। सबैजनाले एकदमै जति पनि हाम्रो पार्टीका साथीहरूले सबैले नै एउटा शान्तिप्रिय ढङ्गमा हाम्रो अध्यक्ष महोदय आउने जुन प्रकारको एउटा चाँदो भइसकेको छ र यसमा सबैले नै एकदमै सहृदय welcome गरौँ र आउँदो दिनमा हाम्रो यो गोर्खा जातिको पनि आङमा घाम लागोस् भन्ने शुभकामना टक्राउँदै र आउने यो विशेष यो बडा दसैँ त सकिहाल्यो र विशेष गरी आउने जुन हाम्रो तिहारको पनि सबैलाई शुभकामना दिँदै मेरो दुईवटा कुरा चाहिँ यहीँ अन्त गर्छु। धन्यवाद।
होला। साथीहरूले पनि तपाईँहरूले बरु दुईटा एपिसोड बनाइदिनु, कुनै प्रकारको सम्पादन दबाब होस् या कुनै प्रशासनिक या राजनीतिक दबावमा होस्, त्यसमा यसलाई पुनः प्रसारण गरिदिनु हुन। अनि एउटा कुरो पहाडको राजनीतिमा बिचमा अलिकति व्यक्तिगत लान्छनाहरू लाउने एउटा घटना पनि धेरै अगाडि आयो। तर्क प्रतियोगितामा तर्कमा विद्यार्थीहरूले भाग लिँदा त हाम्रो विपक्षका साथीहरू भनेर सम्बोधन गर्छन्। कसैलाई यदि त्यसमा सब मन्तव्य जानेर नै प्रेसमा प्रसारणमा ल्याइदिनु भयो भने हामी हुनेछौँ। मैले के 2017मा जब बिमल गुरुङले र विस्थापित साथीहरूलाई लिएर आफ्नो, मलाई याद छ तेलङ्गाना सिर्जना हुँदा 2013 सालमा जब विनय जेलमा थिए, विनय जेलमा हुँदा चेयरम्यान थिए त्यति बेला जिटिएका, उहाँले आफ्नो पदबाट रिजाइन गरेर विनयलाई जेलमा हुँदाहुँदै विनय तामाङलाई चेयरम्यान बनाएर शपथ ग्रहण गराउनुको लागि जेलबाट निकाल्नुको लागि कोसिस गरेको थिए। त्यो तकनिकी हिसाबले त्यो सम्भव भएन, तर उनले आफ्नो साथीलाई, आफ्नो कमरेडलाई जेलबाट छुटाउनुको लागि त्यत्रो ठुलो बलिदान दिएका थिए। हाम्रो साथीहरूले आज त्यही उनीहरूलाई नै त्यो समयमा एउटा विश्वस्तरको मुहार बनाउने घर फर्किँदाखेरि बाटो छेक्दैछन्। त्यो बडा अचम्मको कुरा हो। अनि अर्को कुरो सरकारसँगको सम्झौताको कुरा प्राय प्राय गाउँघरमा पनि माने चर्चा भएको हामी देख्छौँ। हामीले भारतको राजनीतिक इतिहास यदि हेऱ्यौँ भने स्वतन्त्र सङ्ग्रामको इतिहास हेर्दाखेरि मैले खुब याद गरेँ, क्लास 10मा पढेको कुरा आज आएर मलाई याद आयो। तपाईँहरू याद गर्नुहोस्, जब गान्धीजीले 1922 सालमा जब गान्धीजीले यो नन कोअपरेसन मुभमेन्ट विथड्र गरे चौरी चौराको इन्सिडेन्टपछि, त्यति बेला यो चित्तरञ्जन दास, नेताजी सुभाष, मोती केलकर यिनीहरू सब मिलेर गान्धीजीको विरोधमा एउटा स्वराज पार्टी बनाएर सरकारभित्र पसेर अब हामी सरकारलाई हाम्रो मुद्दा बुझाउनुपर्छ भनेर भित्र पस्ने एउटा योजना बनाए। म्युनिसिपालिटी बोस त चिफ एक्जिक्युटिभ अफिसर बसेको थिए, अनि बसेका थिए सुभाष चन्द्र बोस 31 सालमा जम्मै साथीहरू जेलमा।